जारी टी20 विश्वकप अन्तर्गत अहिले समूह चरणका सबै खेल सकिएका छन्। यो खेल सकिँदासम्म केही कीर्तिमान बनेका छन्। के हुन् त जारी संस्करणमा बनेका कीर्तिमानहरू? वेस्ट इन्डिजले टी20 विश्वकपको पावर प्लेमा सर्वाधिक रन जोड्ने विश्व कीर्तिमान बनाएको छ। घरेलु मैदान ग्रोस स्लेटमा मंगलबार अफगानिस्तान विरुद्ध वेस्ट इन्डिजले सुरुका 6 ओभरमा 92 रन जोडेर कीर्तिमान बनाएको हो। सो क्रममा अन्य थुप्रै कीर्तिमान समेत बनेका छन्। सो क्रममा वेस्ट इन्डिजका आक्रामक विकेट किपर निकोलस पुरनले एकै ओभरमा 36 रन जोडेर अर्को कीर्तिमान बनाएका छन्। अभिजित 58 रन जोड्ने क्रममा निकोलसले एकै ओभरमा 36 रन जोडेका हुन्, जुन नेपालका दिपेन्द्र सिंह एरीपछि एकै ओभरमा 36 रन जोड्ने पाँचौं खेलाडी हुन्। यता सबैभन्दा न्यून स्कोरको लक्ष्य भने युगान्डाले दिएको छ। जारी विश्वकपमा वेस्ट इन्डिजलाई 39 रनको लक्ष्य दिएको हो। यसअघि 2014मा नेदरल्यान्डले श्रीलङ्कालाई सोही स्कोरको लक्ष्य प्रदान गरेको थियो र न्यून स्कोरको लक्ष्यमा अहिले युगान्डाले खराब कीर्तिमान तय गरेको छ। त्यस्तै अर्को कीर्तिमान भने नेपाल र बङ्गलादेश बीचको खेलमा रहेको छ। बङ्गलादेशले बनाएको स्कोर 20 ओभरको कुनै पनि एसोसिएट राष्ट्र विरुद्ध उसको सबैभन्दा न्यून स्कोर समेत हो। यता तीव्र गतिका बलर लोकी फर्गुसनले टी20 विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेलमा पपुवा न्यू गिनी विरुद्ध शानदार कीर्तिमान खडा गरेका हुन्। फर्गुसनले 4 ओभर बलिङ गर्दा कुनै पनि रन खर्च नगरी 3 विकेट लिएका छन्। टी20 विश्वकपमा 4 ओभर नै मेडन राख्ने उनी पहिलो बलर समेत बनेका छन्। त्यस्तै अर्को कीर्तिमान सन्दीप लामिछानेको नाममा रहेको छ। सन्दीपले जारी विश्वकपमा 2 विकेट लिएपछि 100औं विकेट पुरा गर्ने पहिलो खेलाडी समेत बनेका छन्। विश्वकपको सबैभन्दा ठुलो मैदानमा उनले 2 विकेट लिएपछि करियरको 100औं विकेट पुरा गरेका हुन्। त्यस्तै अर्को कीर्तिमान जारी विश्वकपमा नेपाल र युगान्डा बीचको रहेको छ। विशेष गरी नेपालका गुलसन झा सबैभन्दा कान्छो खेलाडी र नेपालका कप्तान रोहित कुमार पौडेल सबैभन्दा कान्छा क्याप्टेनका रूपमा यसपटक कीर्तिमान रचेका छन्। त्यस्तै सबैभन्दा जेठा खेलाडीका रूपमा युगान्डाका अफ स्पिन अलराउन्डर फ्राङ्क नन्सुबुगा रहेका छन्। उनले जारी प्रतियोगितामा सबैभन्दा जेठा खेलाडीका रूपमा आफ्नो उमेर दर्ता गराएका छन्। उनी अहिले 43 वर्षका भए।